राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको थुनछेक बहस जारी छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि लामिछाने गत बुधबार रूपन्देही जिल्ला अदालत उपस्थित भएका थिए। सोही दिन उनको बयान सकिएको थियो। हिजो बिहिबार थुनछेक बहस भइरहेको छ। बिहिबार सहकारी वकिलहरूको बहस गरेका थिए। आज जाहेरवालाका तर्फबाट वकिलहरूको बहस सकिएपछि अहिले प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गरिरहेका छन्। प्रतिवादीका तर्फबाट अधिवक्ता सुशील पन्तको बहस जारी भएको अदालत स्रोतले अनलाइनलाई जानकारी दिएको छ। थुनछेक बहस सकिएपछि आदेश आउनेछ। सरकारी वकिलहरूले बुटवल 11 को ठेगानामा सुप्रिम सहकारीबाट लगानी भएको ऋणको जिम्मेवारी रास्वपा सभापति रबि लामिछाने नै भएको जिकिर गरेका छन्। रूपन्देही जिल्ला अदालतमा जारी थुनछेक बहसमा बहस गरिरहेका सरकारी वकिलहरूले बहसका क्रममा कागजपत्रले उक्त ठेगाना राखेर प्रवाह भएको ऋण गोर्खा मिडिया नेटवर्कमै गएको बताएका हुन्। बुटवलको वडा नम्बर 11 को ऋण लिनका लागि निवेदन दिने रबि लामिछाने म होइन भनेर भन्नुभएको छ। इजलासमा सरकारी वकिलले भनेका छन्, तर कागजपत्रले ऋण उहाँको नै गएको देखिन्छ। ऋण उहाँले नै चलाउनु भएको छ। गोर्खा मिडिया नेटवर्कको पुँजी बढाएर 12 करोड पुर्याउने बेलामा 15% सेयर बापत रविले 1 करोड 80 लाख रुपैयाँ हाल्नुपर्ने अवस्था सिर्जना भएको थियो। उक्त रकम बुटवलको सुप्रिम सहकारीबाट ल्याएको पाएको संसदीय विशेष छानबिन समितिले प्रतिवादी प्रतिवेदनमा उल्लेख गरेका छन्। रबि लामिछाने बुटवल 11 को ठेगानामा फर्जी ऋणी खडा गरेर रकम निकालिएकोले समितिको प्रतिवेदनले भनेको छ। रवि भने आफू उक्त ठेगाना भएको व्यक्ति नभएको जिकिर गरेका छन्। यो मुद्दा 7 जना सरकारी वकिलहरूले बहस गर्दैछन्। बिहिबार खाजा ब्रेक अघि 7 मध्ये 4 जनाको बहस सकिएको छ भने 3 जनाको बाँकी छ। रबि लामिछानेको इन्कारी बयान गलत छ। यो संगठित रूपमा गरिएको अपराध हो। एक आपसमा मिलेर लगभग 29,000 निक्षेपकर्ताको पैसा डुबेको छ, सरकारी वकिलले भनेका छन्। यसरी सहकारी ऐन विपरीत आफ्ना खातामा सहकारीबाट ऋण लिएर गैर कानुनी रूपमा आफूले चलाएको कारण थुनामा राखेर कारवाही हुनुपर्छ। काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेका कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेका छन्। चिनिया दूतावासका डेपुटी चिफ अफ मिसन वाङसिनले एक साता अघि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सह आयोजक बस्न समेत प्रस्ताव गरेको थियो। लगतै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको छ। तर काठमाडौँ महानगरले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाफ पठाएको छ। पत्रमा महानगरले विभिन्न निकायसँगको सहकार्यमा काठमाडौँको पर्यटन प्रवर्धन गर्ने हिसाबले 2025 स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्ष ल्यान्टिन सो आयोजना गर्न लागेकामा धन्यवाद दिँदै स्थान परिवर्तन गरेर अन्यत्र कार्यक्रम गर्न सुझाव दिएको छ। अघिल्ला वर्षहरूमा पनि चिनिया दूतावास आयोजक भएर गरिने यो कार्यक्रममा काठमाडौँ महानगरपालिकाका सह आयोजक हुने गरेको थियो। तर यसपटक अनुमति दिनुका पछाडि बाहिरी चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिलासुस्ती कारण रहेको मेयर बालेन शाहको सचिवालय स्रोतले जनाएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्मको क्षेत्रमा अस्तव्यस्त रहने सडकका कारण सिङ्गो राजधानी नै धुलाम्य भएको छ। यस्तोमा उहाँहरूलाई पनि त्यहाँको स्थिति थाहा होस् भन्ने हिसाबले यस्तो जवाफ गरेको हो। स्रोतले अनलाइन खबरसँग भन्यो, चिनिया कम्पनीका कारण समस्या भएको विषयमा सधैँ गुनासो भइरहने तर समाधान नभएकाले सांकेतिक विरोध गर्न समेत खोजिएको हो। चिनिया दूतावासले पठाएको पत्रमा जनवरी 26 देखि डिसेम्बर 31 सम्म ठमेल लाइट अफ 2025 कार्यक्रम अन्तर्गत 300 भन्दा बढी रातो लालटिन राखेर ठमेलका सडकहरू सिँगारिने समेत भनिएको थियो। त्यस बापतको शुल्क नेपाल स्थित चिनिया दूतावास र नेपाल ओभरसिज चाइनिज एसोसिएसनले गर्ने भनिएको थियो।